नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमसेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन घरमा अत्यन्त परेशानी, बाधा व्यवधान किन भइरहन्छ, किन दुखै दुःखको स्थितिहरू घरमा निर्माण भइरहन्छ त, जतिसुकै मेहनत गर्दा पनि किन सफलता प्राप्ति हुन सक्दैन, धेरै व्यक्तिहरूको प्रश्न। त विशेष गरिकन भनेको किन घरमा त्यस्तो प्रकारको एक प्रकारको जुन इन्भाइरोमेन्ट हुन्छ, नकारात्मक ऊर्जाको फैलावट घरमा अत्यन्त धेरै मात्रामा किन देखिन्छ, नेगेटिभिटीको प्रभाव जुन छ त्यो किन नकारात्मक, झनै नकारात्मक गहिराईमा पुग्दिन्छ त यसले जीवनमा के के असर गर्दछ त्यसको विषयमा चर्चा हुनेछ र यसको सोलुसन पनि मैले बताउनेछु। के गर्दाखेरि घरमा एकदमै राम्रो उन्नति हुने गर्दछ, घरमा प्रगतिको स्थिति देखा पर्दछ, लक्ष्मीको वास हुँदछ यस्तो प्रकारको घरमा, त्यसको विषयमा पनि चर्चा हुनेछ सज्जनवृन्द। र पहिलो कुरा छ, सबैभन्दा पहिलो कुरा घर गृहमा शुद्धि। जुन घरमा शुद्धि भएको हुन्न त्यो घरमा सदैव कष्टकर स्थिति रहन्छ सज्जनवृन्द। जतिसुकै धन आए पनि धन बस्दैन, यानि अलक्ष्मीको वास भएर जान्छ। हेर्दा लक्ष्मी देखिन्छ तर अलक्ष्मीको वास हुन्छ। लक्ष्मी यानि कमला रानी, भगवती माता लक्ष्मी साक्षात अष्टलक्ष्मीहरू हुन्छन् सज्जनवृन्द। सन्तान लक्ष्मी, गजलक्ष्मी, श्री लक्ष्मी, त हर वैभव लक्ष्मी, यस्तै गरिकन 8 प्रकृतिकी लक्ष्मीहरूले हामीलाई साथ दिनुपर्दछ जीवनमा सबै चिजमा सुख सुविधा प्राप्तिका लागि, आनन्दता प्राप्तिका लागि, घरमा सुख शान्ति बनिरहनका लागि। त जब घरमा अलक्ष्मीको वास हुन्छ, लक्ष्मी त लक्ष्मी नै हुन्, एउटा श्रीलक्ष्मी, अर्को धुमावती दिदीबहिनी, जुन 10 महाविद्याभित्रको यो प्रभावमा भगवतीको शक्तिको वर्णन गरिएको छ सज्जनवृन्द। त धुमावती जो अलक्ष्मीको स्वरूपा हाम्रो घरमा जब भइदिन्छ, नकारात्मक ऊर्जाको प्रभाव एकदमै धेरै भइदिन्छ। घरमा अनेकौं प्रकारका क्लेश, बाधा, भय, मुद्दा, मामिला, कोर्ट कचहरी, रोग, रोगी, दुखी, दरिद्रता घर गृहमा वास हुन्छ जब धुमावतीको कुदृष्टि घरमा पर्छ सज्जनवृन्द, यानि अलक्ष्मी देवीको कुदृष्टि घरमा गृहमा पर्न जान्छ। त अब त्यही श्री लक्ष्मीको आशीर्वाद यदि त्यो घर गृहमा छ भनेपछि जस्तो सुकै सिचुएसनमा पनि त्यो घरमा सदैव सकारात्मक ऊर्जाको वास रहन्छ सज्जन। त यसको लागि के गर्दाखेरि अत्यन्त उत्तम हुन्छ त? घर हेर्दा ठुलो छ, करोडौँको खर्च गरिकन घर बनाइएको छ सज्जनवृन्द, करोडौँ करोडका बिटाहरू राखेर तपाईँको चाहिँ हामीले त्यो घरमा इन्भेस्ट गरेका छौँ, लगानी गरेका छौँ, विशेष गरिकन घर बनाएका छौँ, तर सुख शान्ति हुँदैन। किन हुँदैन त? त्यही अलक्ष्मीको कारणले, जो धुमावतीको प्रभावले सज्जनवृन्द विशेष गरिकन प्रभाव परिराखेको हुन्छ। त जानौँ सबैभन्दा पहिले घरमा एउटा त ग्रहको दोषको प्रभावले पनि त्यस्तो भइदिन्छ। जुन ग्रहहरू जो नवग्रह छन्, सूर्य, सोम, मङ्गल, बुध, बृहस्पति, गुरु, शुक्र, शनि, राहु, केतु, यी नवै ग्रहहरूको जब शुभ दृष्टि घर गृहमा पर्दछ त हर क्षेत्रमा एकदमै राम्रो हुन्छ सज्जनवृन्द, शुभ कारक बन्दछ, एकदमै राम्रो हुन्छ शुभ दृष्टि परेका खण्डमा। के के चिजमा सफलता प्राप्ति हुन्छ त? हर चिज। पहिलो छ मसल पावर सज्जनवृन्द, यो एकदमै राम्रो भएर जान्छ। माइन्ड पावर अत्यन्त राम्रो हुन्छ, फ्यामिली पावर, म्यान पावर, हर चिजमा अत्यन्त राम्रो एउटा सिस्टम बन्न जाँदछ घर गृहमा सज्जनवृन्द। यदि श्री लक्ष्मीको कृपा घरमा, शुभ दृष्टि घरमा परेका खण्डमा र ग्रहहरूको पनि शुभ दृष्टि घरमा परेका खण्डमा, सूर्यको नकारात्मक इनर्जी तपाईँको चाहिँ सूर्यको कुदृष्टि घरमा परिदियो या कुण्डलीमा सूर्य खराब छ भनेपछि पितासँगको जुन सम्बन्ध छ, रिलेसन छ, त्यसमा एकदमै असर पर्छ सज्जनवृन्द, बाधा व्यवधानहरू उत्पन्न भइदिन्छ, कोर्ट कचहरी मुद्दा मामिला जन्ने चिजहरू। अब त्यही राहुको शुभ दृष्टि परेका खण्डमा घरमा तपाईँको चाहिँ एकदमै राम्रो स्थिति रहिदिन्छ।
व्यापारमा उन्नतिको स्थिति रहिदिन्छ, धन वैभव क्षेत्रमा एकदमै उन्नति, घरमा जता हेरे पनि तपाईँको चाहिँ सम्पन्न स्थिति देखिन्छ, सम्पन्नशाली स्थिति देखिन्छ। तर त्यही राहुको कुदृष्टि परिदिएका खण्डमा या नकारात्मक ऊर्जाको प्रभाव अशुभ दृष्टि परिदिएका खण्डमा अत्यन्त हानिकारक स्थिति, रोग, अनेकौं प्रकारका रोगी बिरामी, तपाईँको चाहिँ खर्चै खर्चको स्थिति, बाधाहरू, कामहरू बन्न नसक्नु, ढिलासुस्ती भइदिनु, त्यस्तो प्रकारको सिचुएसनहरू घर गृहमा बस्ने व्यक्तित्वहरूलाई स्वत रूपमा परिराखेको हुन्छ। अर्को छ केतु। केतुको शुभ दृष्टि परेका खण्डमा, शुभ भएका खण्डमा अत्यन्त राम्रो हुन जाँदछ। हेल्थमा सबैभन्दा पहिलो कुरा छ हेल्थ, स्वास्थ्य। जब यो स्वस्थ शरीर छ सज्जनबिन, सबै कार्यहरू गर्न सक्छ। तर यो हेल्थ यदि तपाईँको चाहिँ कमजोर छ, स्वास्थ्य कमजोर छ भनेपछि कुनै पनि कामहरू हामीले जोस जाँगरले गर्न सक्दैनौँ। त केतु ग्रहले विशेष गरिकन शुभ कृपा, शुभ दृष्टि भएका खण्डमा हेल्थ यानि शारीरिक पावरमा तपाईँको चाहिँ वृद्धि भएर जान्छ, राम्रो स्वास्थ्य इन्क्रिज हुन्छ सज्जनबिन। त यस्तै नवग्रहको आफ्नो फल छ सज्जनबिन। र विशेष गरिकन घरमा सुख शान्ति वृद्धिका लागि सदैव गर्नु यी कार्य। पहिलो रहेको छ उपासना। बिहान उठियो, नुहाई धुवाई गरिसकेपछि स्नान गर्ने, पवित्र रहने, सदैव प्रत्येक दिन शुद्धितामा एकदमै ख्याल दिने। कसरी शुद्धतामा ल्याउन सकिन्छ त परिवेशलाई, माहौललाई? त उपासना जुन पाँचवटा यज्ञहरू कहिएको छ सज्जनबिन, विशेष गरिकन पहिलो उपासना, दोस्रो रहेको छ शुद्धिकरण, तेस्रो रहेको छ दान, चौथो रहेको छ जठर अग्नि सन्तुष्ट, पाँचौमा रहेको छ उपदेश। जुन व्यक्तिमा यी लक्षणहरू हुन्छन्, जुन व्यक्तिले यी कार्यहरू गर्दछन् आफ्नो घर गृहमा या बाहिर अन्य स्थानमा, ती व्यक्तिहरू सदैव सुखी हुन्छन् सज्जनबिन। धनवान बन्नबाट कसैले पनि रोक्दैन, सदैव धनवान पनि बन्दछन्। मान इज्जत प्रतिष्ठामा सदैव वृद्धि भएर जान्छ जुन घरमा यी पाँच दानहरू हुन्छ। पहिलो छ उपासना। नित्य उठिन्छ हामी, उठिसकेपछि जहिले पनि धरती मातालाई दर्शन गर्नु आफ्नो राइट ह्यान्डद्वारा। बिस्तारामा उठ्दै सुरुमा आफ्नो हातहरूको दर्शन गर्नु। हात कुनै मन्त्र आउन्न, ठिक छ, केही फरक पर्दैन सज्जनबिन। ब्रह्मा विष्णु महेश, त्यसपछिबाट माता सरस्वतीलाई स्मरण गर्नु, आफ्नो हातका हत्केलालाई हेर्नु प्रत्येक दिन बिहान निद्राबाट बिउजिसकेपछि। त्यसपछि भूमिमा टेक्नु पूर्व हजुरले आफ्नो हातले या तपाईँको चाहिँ भए पनि दर्शन गर्नु भूमि धरती देवीको। त्यसपछि दाहिना पाउलाई तपाईँको चाहिँ आफ्नो भूमिमा राख्नु र नुहाई धुवाई स्नान जति सूची छ त्यो सबै गर्नु। त्यसपछि गर्नुपर्ने काम छ हजुरले अर्घदान। यो पनि दानभित्र पर्छ। भगवान सूर्यलाई अर्घ, हामीले देवताका लागि कुनै पनि वस्तुहरू अर्पण गर्छौँ, पूजा गर्छौँ, धूप दीप चन्दन जे जे चढाउँछौँ, यो सबै दान हो सज्जनबिन। कोही करोडौँको रुपियाँ तपाईँको चाहिँ लाखौँ रुपियाँ दान गर्नु मात्रैलाई दान भनिन्न, त्यो त अभिमान पनि हुनसक्छ सज्जनबिन। अभिमान, अहमता, घमण्ड। त सबैभन्दा पहिले आफ्नो जुन यो हृदय हुन्छ यसलाई पवित्र तुल्याउनु पर्यो। जसरी हामीले त्यो कपडा धोइन्छ, जसरी त्यो कपडालाई हामीले धोइन्छ सज्जनबिन, त्यति नै चम्किन्छ, त्यति नै शुभ राम्रो देखिन्छ। त्यसरी नै हाम्रो मनलाई धुनको लागि यो पाँचवटा यज्ञ गर्नु जरुरी छ। सर्वप्रथममा त्यो घरमा सुख शान्ति अभिवृद्धि हुन्छ जसले यी पाँचवटा कार्यहरू गर्छन् सज्जनबिन, यी पाँच यज्ञ गर्दछन्। त पहिलो बताएँ मैले शुद्धिकरण, घर गृहमा एकदमै शुद्ध राख्ने, एकदम क्लिन राख्ने, सफा सुग्घरमा एकदमै ध्यान दिने। दोस्रो रह्यो हजुरले उपासना, सूर्य भगवानको उपासना या इष्ट देवताको उपासना या कुनै पनि देवी देवताको मन्त्र जप गायनहरू गर्न सक्नुहुन्छ। भगवानको पूजापाठ गर्नु यो पनि एक प्रकारको दानभित्र पर्छ सज्जनबिन। धूप जलायौँ त्यो पनि दानै भयो। अर्को केही चिज भगवानलाई अर्पण गऱ्यौँ, समर्पित गऱ्यौँ, त्यो पनि दानै भयो सज्जनबिन। र शुद्धिकरण पनि रह्यो। सकिन्छ आफ्नो घरमा रहेको गमलामा विशेष गरिकन या फुल लगाउनु भएको छ या कुनै पनि बोट बिरुवाहरू लगाउनु भएको छ, आफ्नो घर गृहमा भनेपछि बगैँचामा हजुरले त्यहाँ जल प्रत्येक दिन दिनुहोस्। जति हरियाली बढ्दै जान्छ त्यो घरको वास्तु दोष निवारण भइराखेको हुन्छ सज्जनवृन्द। अति नै राम्रो स्थिति रहन्छ, शुभकारक मानिन्छ। अर्को छ विशेष गरिकन दान पुण्यादि कर्महरूमा विशेष गरिकन हजुरले अत्यन्त राम्रो तरिकाले भगवान सूर्यलाई नित्य अर्घ अर्पण गर्ने, देवी देवताको आराधना पूजा पाठहरू गर्ने। अर्को छ हजुरले जठर अग्नि त्यसपछिबाट लाई सन्तुष्टि, अब भोक लाग्छ खानै पर्यो, शुद्ध भोजन आहार विहारलाई ध्यान दिने, त्यसले स्वास्थ्यलाई पनि एकदमै राम्रो हुन्छ। शुद्ध भोजनहरू खाने, औँसी पूर्णिमाको दिनमा एकदमै ख्याल राख्ने, अति नै राम्रो तरिकाले एकादशी हैन, यस्ता पावन तिथिहरूमा पावन दिनहरूमा आफूले एकदमै शुद्धिकरणमा अत्यन्त ध्यान दिने र उपदेश शिलाचार, सबैलाई उपदेश, राम्रो उपदेश दिने, राम्रो ज्ञान दिने, राम्रो नलेज दिने र आफूले पनि त्यसलाई लागू गर्ने। यी कर्महरू गरेका खण्डमा घरमा सदैव लक्ष्मीको वास हुन्छ सज्जनवृन्द। कहिले पनि त्यो घरमा दुःख दरिद्रताको प्रभाव रहँदैन, किनकि पहिले सेल्फ रूपमा तपाईँको चाहिँ आफूले त्यसलाई तयार गर्नु पर्यो। घरमा सदैव त्यो नीति हजुरले लगाएका खण्डमा अत्यन्त राम्रो हुने गर्दछ, शुभ हुने गर्दछ। सदैव लक्ष्मी त्यो घरमा बास गर्दछन् सज्जनवृन्द। अष्टलक्ष्मी भगवतीको कृपा हुन्छ। सन्तान लक्ष्मीले सन्तान क्षेत्रमा, धनको क्षेत्रमा गजलक्ष्मीको कृपा हुन जाँदछ। विशेष गरिकन श्रीदेवीको आशीर्वाद हुन्छ, सदैव कल्याणकारी स्थिति रहन्छ। त यी कुराहरूलाई ख्याल राखिकन अगाडि बढेका खण्डमा अत्यन्त शुभकारक हुँदछ सज्जनवृन्द। यो जीवन उपयोगी पनि छ, अत्यन्त महत्त्वपूर्ण छ सज्जनवृन्द। सधैँ हजुरले यदि घरमा हजुरको नेगेटिभिटीको दोष भइराखेको छ, यदि बाधा भइराखेको छ, जे गर्दा पनि अशुभ मात्र निम्तिन्छ, अशुभै तपाईँको चाहिँ स्वप्नहरू पनि अशुभै आउँछन् या अन्य प्रकारका कष्टहरू पनि तपाईँको चाहिँ कष्टै कष्टको स्थिति बनिराखेको छ, हर प्रकारमा धन हानि खर्चको स्थिति बनिराखेको छ भने एउटा उपाय गर्नुहोला। प्रत्येक दिन 41 दिनसम्म हजुरले एक ग्लास पानी, त्यसमा थोरै बेसार मिसाएर प्रत्येक रुममा हजुरले आफ्नो घर गृहमा जुन जुन कोठाहरू छ, जुन जुन रुमहरू छ हजुरहरू बस्ने, पूजा रुमदेखि लिएर प्रत्येक पूर्व पश्चिम उत्तर दक्षिण सबै स्थानमा त्यो जलले सेचन गरिदिनुहोस्। अत्यन्त शुभकारक मानिन्छ, अत्यन्त राम्रो मानिन्छ सज्जनवृन्द। र वास्तु दोष पनि निवारण भएर जान्छ, अति नै शुभ हुन्छ। हजुरलाई चाहे प्रेत दोषको प्रभाव छ या घरमा अनेकौं प्रकारको या ग्रहको बाधा भय व्यवधान जे जस्तो स्थिति भए पनि शुभ हुँद जाँदछ र नकारात्मक ऊर्जा हटेर जान्छ सज्जनवृन्द। यो विधि जरुर गर्नुहोला। हजुरहरूका पनि केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन्, केही बाधाहरू छन्, व्यवधानहरू छन् भनेपछि कमेन्ट बक्समा लेख्न नछोड्नुहोला उचित सल्लाह सुझावका लागि सज्जनवृन्द। त जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।